सम्पूर्णमा नमस्कार। जय श्री स्वस्थानी माता, हर हर महादेव। श्री स्वस्थानी व्रतकथा स्वस्थानी महिमा माघ महात्म्य अन्तर्गत आज हामी भाग 30 मा उपस्थित भइसकेका छौँ। श्री स्वस्थानी व्रतकथा अध्याय 30 लाई अब हामी श्रवण गर्दैछौँ। जय स्वस्थानी माता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मालिकां मालालङ्कृतकुण्डला प्रभृति सन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणं कथामियं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय।
अतः त्रिंशोऽध्याय काञ्चनमालिनी उपाख्यानम। हे कुमारजी, तपाईँका मुखारबिन्दुबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिले पहिलेका जन्महरूले नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्तिपद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि यस यस साधनलाई सांसारिक विषय वासनाबाट हटाई यसमा नअल्झ्याई बिरक्याउन विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को यो तपस्या नटुटिएसम्म हरेक जन्ममा पछि लागिरहेका हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदा हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्क हिजो मलाई रातभरि नै पटक्कै निन्द्रा परेन, छटपटिरहेँ। तसर्थ पूर्वजन्मको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निर्दय पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत पूजा गर्ने जनलाई ती उसका यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने यस्तो घोर पापबाट को को छुटेका छन्? अन्तमा ती कस्ता भएछन्? कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रा कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्यकल्पको 28औं चौघडी भन्दा दुई चौघडी पहिलेका त्रेतायुग गन्धर्व गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चनमालिनी नामकी अप्सरा सूर्य, चन्द्र, पृथ्वी यी तीनै मकर राशिमा रहेको कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचलै मकर स्नान गरेर त्यत्तिकै चिसो लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिए। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण, ढिस्केको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश, ठटिएका गोला गोला स्तनहरूले शोभिएकी, कुञ्चिन अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर अङ्गमा लाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो झुम्किएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरमा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उनले भन्यो, हे कमला फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसो छन्? तिम्रो चुल्ठो किन भिजेको छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रा मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ कुर रहने मेरो मन एकाएक शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालिनीले भन्न थाले, हे राक्षस, जुन म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सके काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा, यमुना, सरस्वतीको सङ्गममा नुहाएको छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा, यमुना, सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्यकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाथ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्तै सुन्दरी रखौटे योनिबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिएँ। हे राक्षस, यस जन्ममा मैले आफ्ना तरुणलाइमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नसम्म भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लट्ठिएका धनधान्य युवकहरूबाट विचित्र विचित्रका मनङ्ने रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङबिरङ्ग लुगाहरू तथा कपुर र अगुर।
मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ यसको अन्त जान्दैनथेँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरो चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुतेँ। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे पनि। त्यतिखेर त्यो अति राम्रो पुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दर्दनाउँदो उमेर ढल्कियो र युवकहरूको ओहिरो ओहिरिन ओहिर्याउँदै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हे शिव, मैले जवानीमा त सत्पात्रलाई दान दिएँ, न मैले कुनै यज्ञ यज्ञादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो जाबुत तुच्छ दुई दिने चटकमटके नारकीय सुखभोगको उपयोग गर्ने प्रलय प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। यतिखेर यौवनले दङ्गिएर मात्तिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएँ र अत्यन्त चिन्ताग्रस्त भएँ। कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मणले देउता गुरुकुलमा बसेर आश्रमको नियम पालेर धन जटा सारा स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि छ वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरणशास्त्र, ग्रहको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्तशास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि छ दर्शनशास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्मबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्न साङ्ख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भन्ने सिद्ध गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्मा नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी छ दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अडाइराख्न सिकाउने योग दर्शनका आठ अङ्ग यानि इन्द्रियका पछि मन नदौडाउनु यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्यासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथावत बुझ्नु नै धारण, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी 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 भएको अविचल स्थिति नै समाधि, यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुवर्ता नामको छलङ्गे अर्थात् लेखिएर संस्कृत पठन प्रारम्भ गरेको छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तो गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलु बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्रक्रियामा सिद्धि, स्वयं शासक बन्न सके ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नकर कहिने समुद्रभित्र रहेको महापद्य पद्य शङ्कर मकर कच्छप मुकुन्द कुन्द नील खर्व नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अति शान्त स्वभाव, अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरमा सम, इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहिता, आजर्व बोधता, ज्ञान विशेष बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वासता, आश्विष्यता, कृपापन, दया, सहृदयपन, दाक्षिण्य यी गुण भएका तथा अति सन्तोषीहरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भनी पिरिरहने, किन्तु भूमिबाट जलबाट पैदा भइरहे गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। यस्तो जल जसले आफ्नै आमा पृथ्वीलाई खोक्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले कहिले दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। यस्ता दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षष्ठ अर्थात् न्याय, वेदान्त, साङ्ख्य, ब्राह्मण, वैशेषिक, पूर्व मीमांसा, उत्तरी मीमांसा अनि चार वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका आठ अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षा तथा ब्रह्मवर्गको सिद्धि परेका वेदका मन्त्र प्रभावले मात्रै चुम्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जुताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पाती शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र यस भूमिमाथि पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध हुन गर्न शक्ति छाती छोडेर गएका वेदका मन्त्रलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्याइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जप महिमा बताइरहने। फेरि पृथ्वी, जल, तेज, वायु, आकाशले सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पाञ्चजन्यको पूजा गर्न लगाउने। सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानवको दानाको राक्षसको वर दानवको राक्षसको वा अरू कुनै मालाका गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमकदमकमा लट्ठी वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायो भने कल्पान्तैसम्म ती दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थरथर थर थर काम्दै उनका वशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्व त्रिकालदर्शी जगतै कम्पाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रलय शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मणवर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मणवर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यहरूलाई सम्झाई बुझाइरहने। ती राजनीतिका खङ्गु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोक्ना जादु चटक झारफुक धामी झाँकी ओखरी मुलो गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय आध्यात्म विद्यामा दुर्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नभएमै शान्ति नै शान्ति चाहिने एक देव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धाभक्तिका साथ उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै भेट भोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पापकर्मको वृत्तान्त बताएर आफ्नो पश्चातापरूपी तडपन सुनाए। हे ब्राह्मण देवता, मेरो यो उग्र पापले प्रायश्चित्त कसरी होला भनेर सोधेर हे द्विज श्रेष्ठ, यो पापबाट म कसरी सिद्धि प्राप्त होली? आफ्नै कुकर्मले पिरिएकी, तडपिरहेकी, उदास मन भएकी, बिचरी गहिरो पापरूपी भाषामा ग्वाम्मै भाँसिएकी मलाई मेरो जगल्टामा समातेर यस भाषाबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टि मेरा उप करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति सुन्दर, मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलीभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा, यमुना, सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठूलो प्रायश्चित्त बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थ स्थानमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नियमको प्रयाग स्नानले पाप खरिदिए शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग छौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छाडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसबारेमा एउटा अचम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिको पत्नीलाई देखेर कामरूप शत्रुले वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषिपत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामुन्ने त्यस उग्र पापले उन्खिएर फल दिलायो। तब त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिहित भएको कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र उहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरोमा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानी पानीले टम्म भरिएको राता चुचो हुने सेता न सेतो बडे बडे रजहाँसले भरिएको कन्याकुरुङका लामेले चोरडिएको रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसेको त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले, जुन कामले मुन्ट्याउँदा ठूला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा झाकिन्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ त्यो सबै कृत्रिम यश, धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै वशमा नरहने, कहिल्यै सन्तुष्ट नहुने, कहिल्यै नअघाउने अति असन्तोषी प्राणी मात्र विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कामरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गको इन्द्र नभएको स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू शची इन्द्रादिका साथ आएर सबै देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभएको धनधान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै उसो उपाय गरिबक्सनुहोस्।
हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सनुहोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। व्यभिचारले सहजा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्छ ती जनले बडे बडे दुःखको भोग गर्नुपर्छ। आश्चर्य छ कि राजाको मदले उन्मत्त भएको पुरुष नगर्ने कामको विचार गर्दैन, आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछ। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्छन्, जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी यहाँ जाउँ त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फराक सरोवर सुन्दर जस्ता सुन्दर कमलको वन देखेर अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलकोषबाट बाहिर निस्के। त्यतिखेर इन्द्र कमलकोषबाट त्यतिखेर उनको मुख निर्याउलो मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइदिई बक्सनुहोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रले यस्तो विनम्र वचन सुने। गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झ्वाम झ्वाम 108 डुबुल्की मारिया मारे गरेर माघे औँसीका दिन नुहायौ भने मात्रै पनि यसै क्षणका तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड हिँड तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुजीको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवतागणका साथै इन्द्र आकाश मार्गको माघे औँसीका दिन प्रयागमा पुगे। ती गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए तब तुरुन्तै उनी आफ्ना पापबाट मुक्त भए, यानि छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरु उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएका तिम्रा यी हजार योनिका बदला मेरो कृपाले अहिले तिम्रा हजार दिव्य दृष्टि होउन् भनेर वर दिनुभयो। र त्यतिखेर नै ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभिएको छ, त्यसै गरी अरूले
आँखाले शोभिएछ। त्यसपछि सबै
देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। यसकारण हे कल्याणी, आफ्ना उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाश वास प्राप्तिका लागि यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रात क्रिया सकी हात गोडाका नङ काटी त्रिवेणी नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनको उनले भने वा अराए बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्म दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि माघ स्नान गरेको पुण्यले तिम्रा सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उतिखेर हतारिँदै उनका घोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई, दासदासीलाई अनि ऐश्वर्यशाली आफ्ना घरलाई, त्यति मात्रै होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको ग्यास जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि झण्डभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठानी छँदी म ती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तर्स्मरणको आगोले हृदयमा भतभती पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सरासर प्रयागमा गएँ। ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र स्वस्थानीभरि नै त्रिकाल अर्थात् बिहान, मध्यम, साँझ नियमपूर्वक गङ्गा, यमुना, सरस्वती गङ्गा सङ्गम स्थलमा त्रिवेणीको जलमा श्रद्धासाथ पटक्कै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 उबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढो राक्षस, यो त्रिवेणीमा गरिएको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगलग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देवयोनिनी जन्मायो। यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्वजन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति नै खेचरी अनि आकाशमा उड्ने र उड्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वश प्राप्त भएको हो। यसैले प्रयागको मकर स्नानका महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्दछु। हे राक्षस, मैले मात्रै होइन, जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् ती सबै यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बख्यानेर फेरि काञ्चनमालिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रा प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी यति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दाई जुगा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर कि यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन् त तब त्यो राक्षस भन्न थाले, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन्, हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारी, मेरो यो कुकर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु, अब त्यो सब तिमीलाई म सुनाउँदछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातले कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै रचनाहरू जान्ने वेदविद्या पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूको शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा डरलाग्दा निर्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिन पछि सरिन। त्यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले एक समयमा किनेको वस्तुलाई करैकरको भारी बोकाएर 300 किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्यवस्तु किन्दा चाहिँ सुखित घटी डुलाई कोठी कुसित नगर प्रवेश कर घटाई 100को उसको मलाई 60मा किनिलिए। समस्त किसानलाई किन्ड्याई उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पल्काई पल्काई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलुङ्गटा बनाउने पनि साधु सज्जनलाई पनि सुताउने तत्कालीन हुल्डबाज हुल्याहाहरूको पार्टीवादी सरकारको पार्टीशास्त्रले थाक देखाउने गरिएको त्यो किसान सोसिएको पापै पापले मुछिएको द्रव्यदान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छाडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे, जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन्दर यस अविमुक्त वारायणी अर्थात् वरुणा र अस्सी नदीको बीचको क्षेत्रमा गएको एक रात रति पानी जो पाप गर्छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्म सञ्चय गरिन। हे सुन्दरी, तब यसरी यहाँ धेरै समय बितेपछि म उहीँ नै मरे। अविमुक्त वारायणीको प्रभावले म नरकमा गइन। अविमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अविमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापले प्रभावले हिमालय पर्वतमा भयङ्कर अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। त्योभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटो कोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नौौँपल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दशौँ जन्म हो। नाना प्रकारका योनिमा जन्मँदै जन्मँदै मेरो हजारौँ वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारी, हे सुख समुद्रबाट मेरो सद्धार हुने उपाय छैन। हे शम्भु सुन्दरी आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्म भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शम्भु, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो त्यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट वा तुरुन्तै तीखो प्रस्ताव गर्दछ। मेरो मनमा भएका यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शम्भु, यस्तो कोही बिरलाकोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित कुरो तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःखका सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँस्नलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन? तब कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस राक्षसको यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चनमालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयास गर्ने गर्छु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली। मैले वेश्यनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्रे राक्षस, यो सबै मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेको छु। यसमा यो पुण्य सङ्ख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेको छ। वेद जान्ने मनुष्यहरू दुखीलाई दान दिने कर्मको प्रशंसा गर्दछ। हे भद्रे, बलाधि समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्रे, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्ना चिसो लुगा निचोरेर तब त्यो जल आफू पसमा लिएर उनले त्यो बुढो राक्षसलाई आफूले गरेका तीनवटा माघ स्नानलाई पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्यागेर त्यो सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिल देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थिर विमान उसको तेज चम्कियो। तब आफ्ना प्रभावले दसैँ दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानौ दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चनमालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला हे भगवान ईश्वर, त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदेऊ। हे देवी, अब पनि कृपापूर्वक मेरो उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चनमालिनी उसलाई धर्मनीति सुनाउन थालिन्। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्म्यको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हरदिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग हमेसै स्वास्नी छोराछोरीमाथिको हिरिक्क हुने माया ममता मात्रै नलागी रात दिन यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निष्पृह भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावको हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमान बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसके तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, निकै तिम्रो प्रसन्नतापूर्वक रहे, तिम्रै सधैँ कल्याण होस्। हे बरबढिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कसैमा नै कैलाशमा नै महादेव शिवका नगिच रमाइरहनु अनि पार्वतीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नहोस् र दुखीहरूको दुःखलाई सधैँ हेरविचार गरिबक्सनुहोस्। यतिखेर सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देउता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वले स्तुति गर्दै सरासर स्वर्ग जाँदा भए। तब त्यतिखेर त्यहाँ अछोतमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शरीरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अँगालो हालेर ती कन्याले, हे भद्रे, तिमीले यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए। यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्धक्क भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै यी देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अछोततिर लागे। हे मुनि, तिनीहरूको त्यो यस्तो कुरो सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई। तब त्यो सती काञ्चन मालिनी उसै दानवले कृतार्थ हुँदा भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई। हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउँदैन। आफू इन्द्रिय स्वरूप दुष्ट राक्षसहरूद्वारा बोधित अर्थात् पीडित हुँदैन। त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसैले उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष दीक्षा श्री स्वस्थानीको पूजा गर्न, त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां काञ्चन मालिनी कैलासगमनं नाम त्रिंशोऽध्याय। श्री स्वस्थानी माताको जय। उपनयित मंगल वह सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव निवेक्षण कृष्ण काले वसुपीतेन पृथिवी सस्यशालिनी देशोऽयं सवरितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदाना सन्तु जीवन्तुं शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचितोदरा कथा प्रसङ्ग।
या कुन्देन्दु चारारधवला या शूद्रवस्त्रपिता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दितं सा मां पातु सरस्वती भगवती निषेधजाड्यावह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यज्ञ सकलं परस्मै नारायणाय इति समर्पयेत। श्री स्वस्थानी माताको जय।
जय।